जुन हेल्का भन्छौँ सर हामी, माछा मार्ने ढडिया के यसरी भित्र हुन्छ नि
यो बोराको धागो होइन बुवा?
अहिले खै फेरि
माछालाई गर्ने।
यो हरियो धागो चाहिँ के को बोराको बोरा के अरे बोराको त्यान्द्रो हो? यस्तै बोराको त्यान्द्रो हो?
हजुर हजुर हजुर, यस्तै बोराको यो ढडिया माछा मार्ने हेल्का भन्छन् कि सर।
माछा मार्ने हेल्का।
त्यो चाहिँ
हेल्का देखाइदिने बिन्ने।
हेल्का हेर्नुहुन्छ हेल्का?
एकैछिन रोक्नुहोस् त बुवा। ए यस्तो अङ्कुशी जस्तो हुँदो रहेछ यसमा होइन, अङ्कुशी जस्तो हुँदो रहेछ। अनि यसमा बटारियो।
हेलो ल्याइदिन्छु है अहिले।
हस्, पहिला धागो बनाउने अनि धागोबाट यसरी ढडिया बुन्ने।
यो हेल्का है सर, यसको नाम हेल्का,
माछा मार्ने ढडिया।
हेल्का। हजुर, हेल्का माछा मार्ने।
ए धागो अलिक गाँठो परेछ है क्या बुवाको।
यो
यस्तो गराएर
ए निकै लामो धागोहरू पनि हुँदो रहेछ अनि त्यो मिलाई मिलाई तान्नुपर्ने रहेछ है। हातमा सिप भयो भने अनेक कुरा सकिने क्या। अनि यो यस्तो
भयो
बोराहरूको धागो निकालेर अनि यो बनाउने होइन बुवा?
बोराको।
अँ बोराको। अनि कतिवटा डोरी हाल्नुपर्छ यसमा? एउटा दुईवटा कतिवटा डोरी बटार्ने हो?
एमन कहाँ खटा गलसी यी दुठो बनिना कि एक कठोले होजी ठाउँ,
एक ठाउँले यी त दुठोले हुइत यी न और यी त एक ठोले होइत।
एक कठो कि दुठो असी करिना। कोही ठाउँमा दुईटा चाहिन्छ अरे सर, कोही ठाउँमा एउटाले भइहाल्छ अरे। यसलाई चाहिँ पुरा अमट्ने हो क्या त्यसैबाट। कोही ठाउँमा
यो तरकारी बोक्ने उता बोरा हो,
कुनै ठाउँ दुईटा चाहिन्छ अरे, कुनै एउटा।
यो त अब सिमेन्टी बोरा हो।
अँ यसबाट तरकारी बोक्ने?
यो अलि मोटो हुन्छ, यो पातलो हुन्छ।
ए तर यो बलियो हुन्छ नि।
मतलब भन्न खोजे सर, यो रस्सी छ नि, यो चाहिँ तरकारीको जुन हुन्छ नि एउटा, त्यो वाला रस्सी हो यो रस्सी चाहिँ हो।
अँ एक तरकारीवाला रस्सीको।
अब यो माथिको के हो? माथिको चाहिँ यही बोराको रहेछ के।
यो माथिको नुनको
ए नुनको बोरा आज अरे, नुनको
नुनको
ए नुनको बोरा।
बोरा झन् यति बलियो हुने रहेछ अरे नि सर।
ए माथिको नुनको बोरा, तलको तरकारीको
बिचमा तरकारीको,
यो तरकारी बोक्ने बोरा यो नुनको बोरा हो।
बोरा। ए ए ए
त्यसपछि त्यो चाहिँ यो बोरा यही बोराको हो।
अनि यो चाहिँ सिमेन्ट बोराको धागो।
यहाँ चाहिँ आफ्नो स्टाइलले हानिरहनु भएको छ। यहाँ हाल्नुहुन्छ, त्यसपछि यो त्यसको उसको पालो आउँछ नि अब नि बोब्ला, उहाँको पालो होइन आइसक्यो बेटा।
यहाँ
डिजाइन हानिरहेको छन् बुढाले,
ए ए ए
देख्न बेला पनि देखियोस् न यो कलरिङ।
दोस्रो फेरि एक पाला है दोस्रो।
अनि यसको चाहिँ माछा मार्ने ढडिया बनाउने। ए हस्, धन्यवाद बुवा।